नमस्कार। अब की बार बालेन सरकार भन्ने नारा जति चलेको छ त्यति नै लोकप्रिय नारा अब की बार गगन सरकार भन्ने पनि चलेको छ। नयाँ भूगोल र नयाँ मतदाता माझ पुगेका नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई सर्लाही 4 का मतदाताले सरकारको नेतृत्व गर्न पठाउँछन् वा त्यहीँबाट सरकार होइन संसदको समेत यात्रा नै रोकिदिन्छन्। काठमाडौँ 4मा 10 मध्ये 8 मतदातासँग दोहोरो चिनजान र भलाकुसारी गर्न सक्ने गगन सर्लाहीमा धेरै मतदाताका लागि नौला हुन्। उनलाई मतदातासँग कुराकानी गर्न पनि कतिपय अवस्थामा दोभाषी चाहिन्छ। सुरक्षित क्षेत्र छाडेर गगन किन सर्लाही 4मा पुगे? गएका हुन् कि लगिएका हुन् कि पठाइएका हुन्? यी हरेक प्रश्नको फरक फरक विश्लेषण छ। हामी सर्लाहीका चारवटै निर्वाचन क्षेत्र पुग्दा माहौल पुराना निर्वाचनको जस्तो देखिएन। विशेष गरेर रासोपाको जनकपुर सभामा बालेनले मधेसी छौडा पीएम बनैछ भन्ने वाक्यांश बोल्दा मधेसी समुदायको कान ठाडो भएको छ। सबैभन्दा बढी मतदाता र सिट रहेको मधेसमा विगतदेखि नै पहाडे राष्ट्रवादले उपनिवेश बनाएको र त्यही भावनामा खेलेर मधेस आन्दोलन मार्फत उदाएका मधेसी दलहरू सत्ता र शक्तिको वरिपरि मात्र केन्द्रित भएर मधेसलाई धोका दिएको भाष्य निर्माण हुँदा जबसम्म मधेसी मूलको व्यक्ति प्रधानमन्त्री बन्दैन तबसम्म मधेस र मधेसीको हित हुँदैन भन्ने कुराले जरा गाडेको छ। मधेसका धेरै छोरालाई मन्त्री र राष्ट्रपति समेत बनाएको काङ्ग्रेसले जरैसम्म पुगेर मतदातालाई यो कुरा बुझाउन सक्ला, मधेसको हित व्यक्तिले होइन एजेन्डाले गर्छ भनेर? हामीसँगको कुराकानीमा गगन आफै भन्छन्, अहिले निर्वाचन एजेन्डा प्रधान नै भएन, समस्या एकातिर छ, हामी लोकरिजाई र अल्गोरिदममा भुलिरहेका छौँ जसले समाधान दिँदैन। मधेसमा अर्को भुल्न नहुने कुरा के हो भने यहाँ निर्वाचनमा मत दल र एजेन्डा भन्दा पनि जातीय समीकरणले जितिन्छ। सर्लाहीमा हेभीवेट उम्मेद्वारहरू चुनावी मैदानमा छन्। काङ्ग्रेस बदल्यौँ अब देश बदल्छौँ भन्ने नारासहित भावी प्रधानमन्त्रीमा प्रस्ताव गरिएका गगन कुमार थापादेखि जितको ह्याट्रिकको दाउमा रहेका अमरेश कुमार सिंहसम्म यही छन्। माओवादी नेता नारायणकाजी श्रेष्ठ, राजेन्द्र महतो, महेन्द्र राय यादव, हरि उप्रेतीसहित नयाँ र पुराना अनुहारहरू यहाँ उठेका छन्। चार क्षेत्रमा 133 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्। सर्लाहीमा देशभरका 165 निर्वाचन क्षेत्रमध्ये झापा 5 जस्तै सर्लाही 4 पनि सम्भावित प्रतिस्पर्धा र नतिजालाई लिएर अधिक चर्चामा रहेको छ। यहाँ नेपाली काङ्ग्रेसबाट सभापति गगन थापा उम्मेद्वार बनेका छन्। उनी पहिलो पटक मधेस झरेका हुन्। उनको तीव्र प्रतिस्पर्धा पूर्व काङ्ग्रेस नेता डाक्टर अमरेश कुमार सिंहसँग हुनेछ। काङ्ग्रेसबाट विद्रोह गरी 79को निर्वाचनमा शानदार मतसहित विजयी भएका अमरेशले यसपटक रासोपाको फेरो समातेका छन्। उनीमाथि पार्टी फेरेकाले मौका परस्त भएको आरोप छ भने अहिले जितका लागि खेलिरहेको इमोसनल कार्ड पनि उनको लागि प्रत्युत्पादक बनिरहेको छ। जनकपुरमा बालेन प्रधानमन्त्री नभए आत्मदाह गर्छु भनेका उनले आफ्नो निर्वाचन क्षेत्रमा बालेन नआए आत्महत्या गर्छु भनेपछि उनले इमोसनल ब्ल्याकमेल गरेको आरोप लागिरहेको छ। तर निर्वाचन क्षेत्रको भूगोल र भाषा दुवैमा पोख्त उनी गगनलाई बाहिरिया उम्मेद्वारको आरोप लगाएर मत रिझाउन खोजिरहेका छन्। अघिल्लो निर्वाचनमा स्वतन्त्र भएरै जित हासिल गरेको र अहिले रासोपाको उम्मेद्वार नै भएकाले उनलाई गगनको प्रतिस्पर्धीका रूपमा हेरिएको हो। सर्लाही 4मा काङ्ग्रेस सभापति थापा, रासोपाका सिंहसहित नेकपा एमालेका अमनिश कुमार यादव, नेपाली कम्युनिस्ट पार्टीका रजनीश राय, जनता समाजवादी पार्टी नेपालका रामेश्वर राय यादव, जनमत पार्टीका राकेश कुमार मिश्र लगायत 39 जना चुनावी मैदानमा छन्। यस क्षेत्रमा प्रभावशाली नेताको छवि बनाएका संविधान सभा सदस्य शिवपूजन रायले आफ्नो छोरा अमनिश कुमार यादवलाई एमालेबाट उम्मेद्वार बनाएका हुन्। नेपाली कम्युनिस्ट पार्टीले रजनीश रायलाई टिकट दिएपछि शिवपूजनले पार्टी परित्याग गरी छोरालाई एमालेको टिकट दिलाएका हुन्। शिवपूजन रायकी छोरी मधुमाला कुमारी यादवको स्वतन्त्र उम्मेदवारी समेत यहाँ परेको छ। उनले अघिल्लो निर्वाचनमा 14,000 भन्दा बढी मत ल्याएकी थिइन्। त्यसकारण यहाँ शिवपूजनलाई मत टर्नओभर गर्न सक्ने फ्याक्टरका रूपमा लिइन्छ। यसकारण यो पनि गगनका लागि चुनौती नै हो।
जिल्लाको दक्षिण पश्चिम भागमा पर्ने सर्लाही 4मा मधेसी मूलका मतदाताको बाहुल्यता छ। त्यसमा पनि मत जातीय रूपमा विभाजन हुने भएपछि अहिले यसै भन्न सकिने स्थिति नै छैन। यहाँ कुल 1,21,012 मतदाता छन्। यसको लाभ पनि सिंहले लिने हुन् कि भन्ने धेरैले अनुमान गरेका छन्। यहाँ कुल 1,21,012 मतदाता छन्। यो निर्वाचन क्षेत्रमा बरहथवा नगरपालिकाका 1, 2, 3, 4, 13, 14 र 15 गरी 7वटा वडा, गौडेटा नगरपालिकाको 1 देखि 12 सम्मका वडा, धनकौल गाउँपालिकाका 1 देखि 7 नम्बरसम्मका वडा, बलरा नगरपालिकाका 1 देखि 11 नम्बर वडा, बसबरिया गाउँपालिकाका 1 देखि 3 नम्बरसम्मका वडा, रामनगर गाउँपालिकाका 1 देखि 7 नम्बरसम्मका वडा र विष्णु गाउँपालिकाका 1 देखि 4 नम्बरसम्मका वडा पर्दछन्। यो निर्वाचन क्षेत्रको 81 मतदान स्थलमध्ये सुरक्षाको हिसाबले सबै अति संवेदनशील सूचीमा पर्दछन्। यहाँ राष्ट्रिय मुक्ति पार्टी नेपालबाट उदयकान्त मिश्र, उज्यालो नेपाल पार्टीबाट पीताम्बर सिंह कुशवाहा, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रदीप कुमार झा, जनमत पार्टीबाट राकेश कुमार मिश्र, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट रामचरित्र सहनी, आम जनता पार्टीबाट रिङ्की कुमारी शाह लगायत छन्। उनीहरू सबै आफूलाई बलियो दावेदारका रूपमा प्रस्तुत गर्दै मतदाता माझ घर दैलोमा रहेका छन्। गत निर्वाचनमा पनि काङ्ग्रेसका तत्कालीन महामन्त्री थापा सर्लाही 4 जाने चर्चा व्यापक रूपमा चलेको थियो। काङ्ग्रेसबाट टिकट नपाएपछि नेता सिंहले आफूलाई थापाले नै टिकट नदिएको आरोप लगाएका थिए। टिकट नपाएपछि काङ्ग्रेसबाट विद्रोह गरेका सिंहले 20,017 मत ल्याएर जित्दा काङ्ग्रेसका नागेन्द्र कुमार 18,253 मत ल्याएका थिए। स्वतन्त्र उम्मेद्वार मधुमाला कुमारी यादवले 14,622 र जसपा नेपालका राकेश कुमार मिश्रले 5,813 मत पाएका थिए। यस्तै बहुजन एकता पार्टी नेपालका राजाराम पासवानले 1,158, जनमतका रामबाबु रायले 3,429 मत ल्याउँदा रासोपाका धीरज ठाकुरले मात्र 306 मत ल्याएका थिए। तर अहिले काठमाडौँका पूर्व मेयर बालेन शाह पनि रासोपामा प्रवेश गरेपछि र रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दै मधेसका छौडा अर्थात् मधेस पुत्र ब्रान्डिङ गर्न खोजेको छ, जसको प्रभाव सिधा गगनलाई पर्ने देखिन्छ। यसकारण गगनको मुख्य प्रतिस्पर्धी रासोपा प्रवेश गरेका सिंह नै हुने विश्लेषण भइरहेको छ। सिंहले विगतको आफ्नो विरासत, रासोपाका पक्षमा देखिएको माहौल, अबको सरकारको नेतृत्व रासोपाले नै गर्ने दाबीसहित आफ्नो जितको दाबी गरिरहँदा गगन भने काठमाडौँ छाडेर सर्लाही झर्नुको प्रतिरक्षासहित देशको नेतृत्व आफूले गर्ने गरी सुधारिएको काङ्ग्रेस, विगतको गल्ती नदोहोर्याउने प्रतिबद्धता, भ्रष्टाचार विरुद्ध निर्मम बन्ने सहित सर्लाहीलाई आफ्नो दोस्रो घरका रूपमा लिने भन्दै मतदाता माझ केन्द्रित भएका छन्। मतदातासँग भेटघाट गर्ने, समस्या सुन्ने, समाधानको प्रतिबद्धता व्यक्त गर्ने मात्र होइन, उम्मेद्वारहरू नयाँ योजना र आश्वासन बाँड्दै मतदाताको मत जित्ने अभियानमा जुटिरहेका छन्। 2079को निर्वाचनमा जसपा नेपाललाई सघाएको एमाले यहाँ कमजोर नै छ। अघिल्लो निर्वाचनमा काङ्ग्रेसबाट विद्रोह गरेर सिंहले चुनाव जित्ता पनि समानुपातिकतर्फ पनि यहाँ काङ्ग्रेस नै पहिलो भएको थियो। यसको फाइदा गगनले लिन सक्नेछन्। समानुपातिकमा काङ्ग्रेसले 16,029, जनमतले 12,595, तत्कालीन माओवादी र एकीकृत समाजवादीको मत जोड्दा नेकपाले 11,269 ल्याउँदा एमाले 9,471 मत पाएको थियो। यहाँ 2074को चुनावमा पनि एमाले र माओवादी मिल्दा समेत सिंहले नै जित हात पारेका थिए। सर्लाही क्षेत्र नम्बर 1 देखि 3 सम्म पनि त्यस्तै कडा प्रतिस्पर्धा हुने आकलन छ। अब कुरा गरौँ सर्लाहीका अन्य क्षेत्रको। सर्लाही क्षेत्र नम्बर 1 देखि 3 सम्म पनि त्यस्तै कडा प्रतिस्पर्धा हुने आकलन छ। सर्लाही 1मा ठूला दलका तर्फबाट पुरानै नेतालाई अघि सारिएको छ। यस क्षेत्रमा 19वटा दलसहित 29 जनाको उम्मेदवारी परेको छ। लोकतान्त्रिक समाजवादी पार्टीले गत निर्वाचनमा विजयी रामप्रकाश चौधरीलाई यसपटक पनि उम्मेद्वार बनाएको छ। चौधरी गत निर्वाचनमा काङ्ग्रेस, एकीकृत समाजवादी र माओवादीको संयुक्त गठबन्धन उम्मेद्वारका रूपमा निर्वाचित भएका थिए। यसपटक उनले जनता समाजवादी पार्टीबाट उम्मेदवारी दिएका छन्। एमालेबाट 74को स्थानीय तह निर्वाचनमा ईश्वरपुर नगरपालिकाको मेयरमा निर्वाचित मनोज कुमार देवकोटा उम्मेद्वार बनेका छन्। नेपाली कम्युनिस्ट पार्टीले अघिल्लो निर्वाचनमा जसपाबाट उम्मेद्वार बनेका प्रमोद शाहलाई अघि सारेको छ। काङ्ग्रेसले शम्भुलाल श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीले नीतिमा भण्डारी कार्कीलाई मैदानमा उतारेका छन्। सर्लाही 2मा पुराना उम्मेद्वारलाई नयाँले चुनौती दिएका छन्। यहाँ 31 जनाले उम्मेदवारी दिएका छन्।
यस क्षेत्रबाट काङ्ग्रेसले डाक्टर सरोज कुमार, नेपाली कम्युनिस्ट पार्टीले महेन्द्र राय यादव, नेकपा एमाले नागेश्वर शाह, राष्ट्रिय स्वतन्त्र पार्टीले रविन महतो, राष्ट्रिय मुक्ति पार्टी नेपालले राजेन्द्र महतो, गतिशील लोकतान्त्रिक पार्टीले उमेश कुमार सिंह, नेपालका लागि नेपाली पार्टीले कृष्ण यादव, आम जनता पार्टीले चन्द्रभूषण शाह, जनता समाजवादी पार्टीबाट भरत चौधरी, नेपाल सङ्घीय समाजवादी पार्टीबाट रवि अहमद, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजकिशोर राय यादव, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट राम नरेश राय, जनमत पार्टीबाट विपिन कापर लगायतले उम्मेदवारी दिएका छन्। यहाँ अघिल्लो निर्वाचनमा तत्कालीन माओवादीबाट उठेका महेन्द्र राय यादव निर्वाचित भएका थिए। उनले 23,529 मत प्राप्त गरेका थिए। उनका निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार राजेन्द्र महतो 21,518 मतसहित दोस्रो स्थानमा थिए। यादव र महतो दुवै अहिले प्रतिस्पर्धी उम्मेद्वार हुन्। गत प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक मततर्फ भने सबैभन्दा धेरै काङ्ग्रेसले 14,993 मत यहाँ पनि पाएको थियो। सर्लाही 3मा पनि केही पुराना र केही नयाँ अनुहार देखिएका छन्। ठूला दलले पुरानै नेतालाई चुनावी प्रतिस्पर्धामा उतारेका छन्। यस क्षेत्रमा 79को निर्वाचनमा विजयी उम्मेद्वार हरिप्रसाद उप्रेती यसपटक पनि एमालेबाट उम्मेद्वार बनेका छन्। काङ्ग्रेसले विनोद खनाललाई उठाएको छ भने नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट केन्द्रीय नेता तथा पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ मैदानमा उत्रिएका छन्। यही निर्वाचन क्षेत्रमा पर्ने बागमती नगरपालिकाका लोकप्रिय मतसहित नेकपा माओवादीबाट निर्वाचित मेयर भरत थापाको लोकप्रियताले श्रेष्ठलाई सघाउँछ वा उनीमाथि लागेको भ्रष्टाचार मुद्दाले निर्वाचन हराउँछ, यो निर्णय मतदाताले गर्नेछन्। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट नागेन्द्र शाह कलवार उम्मेद्वार बनेका छन्। एमाले नेता हरि उप्रेती विजयी यात्रा दोहोर्याउने दाउमा छन्। यस क्षेत्रमा जनता समाजवादी पार्टीले जयप्रकाश यादव, राष्ट्रिय प्रजातन्त्र पार्टीले ढोलराम बाराकोटी, नेपाल कम्युनिस्ट पार्टी माओवादीले पवन कुमार महतो, राष्ट्रिय मुक्ति पार्टी नेपालले महेश राज दाहाल, नेपाल मजदुर किसान पार्टीले रमा कोइराला, जनमत पार्टीबाट सुनिल प्रसाद गुप्ता र उज्यालो नेपाल पार्टीबाट त्रिभुवन कुमार सिंह लगायत 34 जना चुनावी मैदानमा होमिएका छन्। 2079मा यस क्षेत्रबाट एमाले जसपा गठबन्धनका उम्मेद्वार हरि उप्रेती 32,938 मतसहित विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी कङ्ग्रेस माओवादी गठबन्धनका उम्मेद्वार नरेन्द्र शाह कलवार 32,168 मतसहित केवल 770 मतान्तरले पराजित भएका थिए। सो चुनावमा जनमत पार्टीले 5,529 र रासोपाले 3,566 मत पाएको थियो।